हेलो गाइस, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु फेरि पनि आज। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशलै छौँ। र हामी चाहिँ अहिले अब टपक्क परेर बाहिर निस्किनलाई रेडी भइरहेको छ साथीहरू। सो कहाँ जान लागेको भन्दै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ एकछिन रुकेश र म चाहिँ एकछिन हस्पिटल जान्छौँ अनि हस्पिटलबाट चाहिँ एकछिन काँडाघारी पनि जान्छौँ। सो त्यही भएर निस्किन लागेर रेडी भएको साथीहरू। यस्तै छ जिन्दगानी माछा पानी भने जस्तै भइरहेको छ। सो म चाहिँ आया हिँड्दा पनि थाक्छु साथीहरू, अलिकति हिँड्नु पनि सक्दै छुइनँ हो, बुढेसकाल लागे जस्तो छ मलाई त बेसरी, हात त्यस्तै दुख्छ। भोलि चाहिँ आफ्नै लागि पनि ट्रिटमेन्ट गर्न जानु छ हस्पिटल। सो त्यही हो साथीहरू, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै साथीहरू अब चाहिँ लागेको है त। म यहाँ सक्स लिन आएको थिएँ, सक्स पनि लिइहालेँ, जानुपर्ने हुन्छ है त साथीहरू। अनि हस्पिटल चाहिँ किन जाँदैछ भन्दै हुनुहुन्छ भने, कसको लागि जाँदैछ भन्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले देखिरहनु भएको छ होला, मेरो एकजना पहिला पनि देखाइरहेको थिएँ भिडियोमा, देखिरहनु भएको होला मेरो रमेश बधाई हो, उसको आमा चाहिँ एकदमै क्रिटिकल हुनुहुन्थ्यो भनेर हिजो बेलुका खबर आएको थियो। सो हामी 9-10 बजीतिर पुगेको थियौँ Patan hospital. So Patan hospital ventilator भन्छ कि के भन्छ होइन साथीहरू, त्यही हो, भेन्टिलेटरमा हुनुहुन्थ्यो र हामी गएको थियौँ, पुगेको थियौँ अनि एकदम अवस्था क्रिटिकल छ भनेर। सो फेरि आज चाहिँ खबर आइसकेको छ, उहाँ एकदम बिल्कुल ठिक हुनुहुन्छ, आज बिहान चाहिँ राम्रो हुनुहुन्छ भनेर खबर आइसकेको छ। सो हाम्रो, मैले चाहिँ बोजू भन्छु उहाँलाई, हाम्रो बोजूको स्वास्थ्य एकदम राम्रो होस् भन्ने कामना गर्छौँ र हजुरहरूले पनि एकदम कामना गरिदिनु होला, प्रे गरिदिनु होला होइन, उहाँको स्वास्थ्य राम्रो होस् भनेर। उहाँ चाहिँ विगत लामो समयदेखि नै उहाँ चाहिँ दमको रोगी हुनुहुन्थ्यो। सो ट्रिटमेन्ट गरिरहनु भएको थियो काठमाडौँमा बसेर, अनि धेरै वर्ष भइसक्यो उहाँलाई चाहिँ दम सुरु भएको। सो ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। अस्ति नैको चिसोले गर्दाखेरि उहाँलाई चाहिँ एकदम गाह्रो भएको अवस्था, अनि उहाँलाई हस्पिटल पुऱ्याएको रहेछन्। अनि हामीलाई चाहिँ खबर पनि गरेको थिएन रमेशले। सो पछि थाहा पाइयो र गइयो। सो अहिले चाहिँ ठिक हुनुहुन्छ भन्ने खबर आएको छ, एकदम खुसी छौँ हामी र अब हामी भेट्न जाँदैछौँ। अब हस्पिटलको त देखाउनु मिल्दैन साथीहरू कति कुराहरू होइन, सो हस्पिटलको चाहिँ म देखाउँदिनँ होला, तर काँडाघारीको चाहिँ गएर देखाउने छु हजुरहरूलाई है त साथीहरू। सो भिडियो अन्त्यसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू अब लागेको। टी टेबल बनाउँदै हुनुहुन्छ मम्मी चाहिँ हेल्पिङ ह्यान्ड, लुकस पनि हेल्पिङ ह्यान्ड।
ए मिस्त्री मिस्त्री हो के?
तिमी पनि मिस्त्री भइसकेको?
ए।
प्रमोसन भइसक्यो? ए
मिस्त्री र स्त्री।
मिस्त्री नम्बर 1, मिस्त्री नम्बर 2, हामी चाहिँ ठिस्टिरीहरू। फिस्तिरीहरू हामी चाहिँ मिस्त्री टेस्टिरी। यो टी टेबल कस्तो बन्छ म तपाईँहरूलाई बनिसकेपछि देखाउने नै छु, हेरिदिनु होला। मम्मी चाहिँ के गर्न आउनुभएको यहाँ तल?
हेर्न आएको, सघाउन आएको नि, म आएपछि काम लगाइहाल्छ यहाँ।
यो चाहिँ टी टेबलको खुट्टाहरू।
एउटा पो निकालेछ हेर्न त।
यहाँ हाम्रो मुढा पनि यस्तो भइसकेको छ, हामी बिचरा बस्दा बस्दा।
बिहान पारेर
के गर्ने के गर्ने?
कुनै पड्किन्छ अनि खानु कम गर्ने, एक्सर्साइज बढी गर्ने।
मैले चाहिँ कहिले चाहिँ धेरै खाएको छु?
अब खाएको छैन।
हामीलाई थाहा छ।
धेरै खान्छ, थोरै खान्छ एकदम रुबलले र उसले।
अनि बिहानभरिको सुताइ अनि 3 थाल खुवाई अनि घाँटी नदुखेर के दुख्छ?
Shut up. Shut up. Everybody shut up.
घाँटी।
तपाईँ जति बिहान छिटो उठ्यो भने दिनभरिको बसाइ हो नि त फेरि मम्मीको।
बिहान कति काम गर्छु, कतिचोटि हजार चोटि भन्दा तल र माथि गर्छु होला, काम माथि कति गर्छु।
खै देखेको छुइनँ मैले त अहिलेसम्म।
देख्छ। अनि 9 बजी उठ्नेले के देख्छ?
यहाँ पस्नु मिल्छ?
9 बजी उठ्नेले
पस्नु मिल्छ? मिल्छ मिल्छ।
कसरी मिल्छ?
सानो त छ बिचमा चाहिँ।
त्यो माथिको तर सानै छ कि ठुलो छैन।
फेरि यो होइन क्या।
गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो कान्छा छोरा रुबल श्रेष्ठको खानाको भाग चाहिँ यति छ। बिरालुले पनि नाग्न नसक्ने टाइप्सको हानिरहेको छ उसले चाहिँ। अनि यसमा रहेको छ दाल, अनि यो चाउचाउको सुप, चाउचाउको मसला, अनि त्यसपछिबाट यो किनेमाको अचार, अनि आलु र सागको तरकारी। उसको चाहिँ यति मात्रै छ हल्का। यो अहिले एकछिनमा थप्न पनि सक्छ उसले।
थप्दिनौ? थप्दिनँ। खाने थप्दिनँ, त्यही भएर खानु अहिले।
थप्दैन, ए यति खाएको अरे, थप्दैन अरे, अनि त्यही भएर डाइरेक्ट यति खाएको अरे। ओ गड, खाना यो हो, खाने मान्छे चाहिँ यो हो।
त्यो भन्नु चाहिँ नबिर्सिनु न हिजोदेखिको भनेर।
हिजो कति बेला देखेको त्यो पनि भनिदेऊ नि त।
हिजो 10 बजीदेखि।
कति रातिको 10? अनि रातिको 10मा चाहिँ के के खाएको थियो एकचोटि भनिदेऊ नि त।
मोमो।
कति मोमो र के?
चप।
दुईवटा चप र एक प्लेट मोमो होइन? अनि ओ my गास, के पापराज
जाऊ त्यति होइन।
दाइ।
यही हो, यति थोर्ने मान्छे। गड। साथीहरूले एउटा खबर भन्नै बिर्सेको, म चाहिँ आज अलिक ढिलै उठ्छु अनि ढिलो उठेर भिडियो बनाएको थिएँ। बाबाजी र रुकेशले चाहिँ टी टेबल बनाउँदै हुनुहुन्छ नि त, टी टेबल बनाएको भिडियो लिएको छु, त्यो हजुरहरूलाई म राखिदिनेछु। तर अब अझ त्योभन्दा नि सबै बनाउनु भएको राखिदिन्छु पछि, अहिले त अब अलिअलि बनाउँदै हुनुहुन्छ, त्यही पनि अलिकति राखिदिन्छु। जस्तै यो चाहिँ हाम्रो अहिले यो मेरो चुन्टु पुन्टु पहिला राख्ने ठाउँ चाहिँ अहिले बाबाजीको ग्यारेज, यस्तो खत्राङ खुत्रुङ राख्ने ठाउँ, जो चाहिँ हाम्रो बाबाजी अहिले के भन्छ काठ कर्मी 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 नै भन्छ होला, सिकर्मी हो कि डिकर्मी कि के कर्मी भन्छ थाहा छैन। जे होस् हाम्रो बाबा चाहिँ मिस्त्री हुनुभएको छ अहिले। टी टेबलको उ त्यहाँ छ, टी टेबलको लागि चाहिँ सो बनाउनु भएको थियो। अनि मैले बिहान उठेर के गर्नु हुँदो रहेछ भनेर आउँदाखेरि चाहिँ यहाँ टी टेबल बनाउँदै हुन्थ्यो, त्यो भिडियो पनि लिइरहेको छु। सो म चाहिँ त्यो भिडियो हजुरहरूलाई यहाँ राखिदिने छु, हेर्नुहोस्। अनि हाम्रो बाबाजीले बनाउनु भएको टी टेबल कस्तो बन्छ अन्त्यमा त्यो पनि हजुरहरूलाई म देखाउने नै छु। हाम्रो बाबालाई चाहिँ अब आइडिया धेरै कुरा छ, धेरै धेरै कुराहरू बनाउनुहुन्छ, तर अब अहिले चाहिँ अल्छी गर्नुहुन्छ, अब एजले पनि होला। जाँगर चल्यो भने त चलाउनुहुन्छ, अल्छी लाग्यो भने चाहिँ फेरि ठ्यापक्क बस्नुहुन्छ। त्यही हो गाइज। आजको आउटफिट देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ गाइज। हामी चाहिँ अब लागेको दुईजना सरर पानी घटामा। Oh my God, चस्मा चाहिँ गोजीमा छ, चस्मा चाहिँ खासमा आँखामा लाउनलाई किनेको होला, गोजीमा बोकिरहेको छु गाइज। मैले के गर्नु मेरो यहाँ मेरो चाहिँ यो कानको पछाडि एकदम दुख्ने प्रब्लम, यो हातैसम्म यो कानको पछाडिसम्म दुख्ने प्रब्लम भइरहेको छ। सो भोलि हस्पिटल जानुपर्ने हुन्छ म।
त्यही भएर पुरै खानु खानु गरेर यो चाहिँ हिजो पनि बनाइरहेको थिएँ, तर मैले चाहिँ यति साह्रो चाहिँ बनाएको थिएन। आज त लास्टै जो बाटै बिगारिसक्नु भएछ ब्रदर्सहरूले। कालो बाटो छोला। आमै त। कुन दिनदेखि मै बाइक चलाउँछु होला जस्तो लागिरहेछ। चलाउनु पर्ने समय बाइक। अब तल जानलाई रेडी हुनु होला है।
ए राम्ररी भन, ए राम्ररी भन, के खोलिदिनु?
को हो यो गीत गाउने? को हो यो गीत गाउने? खै हट भएर हट भएर खै नाच्नु न।
परेको त सस्तो होला।
जेसानी हट भएर क्युटी भएर ब्युटी भएर।
अब नतान्नु।
त्यो सानो पानी भनेको एकछिन। आइज न, आइज बाहिर। नगर नगर, झोला कस्तो बरु।
मिठु, ए मिठु,
तिमी त्यसलाई
सुन्ने।
ए तिमीहरू भित्र बस।
नहेर्न भनेको त्यहाँबाट।
ए मिठु, ए मिठु।
के गरे?
गोपी।
के भन्नु?
पिटुम
अब त्यही भने त्यो स्ट्रेसहरू नलिनु यता त्यता भने नि। अब हेर्दाखेरि त्यो डिप्रेसन चाहिँ भइसकेको छैन। अब यो मनमा कुरा खेलाउँदै गयो भने चाहिँ हुने खालको हो। अहिले त्यो छैन। अब आफूलाई कन्ट्रोल गर्ने र मनमा धेरै कुरा नखेलाउने त्यही हो नि। अब हामी आमा छोरी बाजे त्यही भएर भए जस्तो लागेको कुरा बुझ्नु।
धेरै भन्दा यस्तो।
उसले त्यही भन्यो, नछोरीहरूसँग विश्वास हुँदाखेरि त्यो मनमा कुरा लिने बानी छ कि भन्यो नि त। अब मनको त बुझ्ने, त्यो मनमा लिने त्यो बानी छ नि त।
अब कोठामा बसेर मोबाइल।
कहाँ गएको है? मिठु मिठु।
त्यो एउटा काग्रोले त रुकेश।
ल।
त्यो यहाँले म दिन्छु यहाँ दिएन।
किन?
ल ल।
अनि त्यो त्यहीँ खाएर बस्ने, भित्र राखिदिनु भने मैले।
अब कहाँ मान्छ यो अब?
हात लाग्दैन पछाडिबाट बिस्तारै।
थाहा पाउँछ।
जाऊ जाऊ भित्र जाऊ। छोटो जाऊ भित्र।
आज चाहिँ रुबललाई टिकटकैमा पार्न आएको।
रुबललाई पुरा आज पाना आइरहेछ अरे भगवान्, मक्ख परिरहेछ। यता हेरेर मक्ख पर्न एकचोटि रुबल। कसले भन्दैन नि पाना। यो चाहिँ हाम्रो नयाँ मोमोको भाँडा ल्याउनु भएको मम्मीले। अब एकदिन मोमो बनाएर खाइन्छ च्याट लाएर।
आज चाहिँ होइन।
आज चाहिँ होइन नि फेरि गाइस, कुनै दिन। हामी चाहिँ भर्खर घर आइसकेका छौँ। अब आज हामी केही पनि खाँदिनौँ किनभने रुकेशलाई नि भोक लागेन अरे।
किन लागेको छैन? मलाई लागिरहेछ।
सरी दाइ अब।
कसरी लाग्यो? अनि अघि त लागेको छैन, केही नखाने भने होइन?
कस्तो केही नखाने भनेको छु मैले? कहिले भने?
भन्नु त
जे खानुभयो त्यति नै अब आज।
अनि
उसले मात्र हो त्यहाँ दुई थाप भात दबाएको। मैले खाएको छैन केही पनि मभन्दा।
तिनवटा अन्डा कसले दबाएको?
त्यो तिन अन्डाले पुग्छ? कस्तो कुरा गर्दा अहिले राति भोक गरेको छैन 12 बजीतिर।
12 बजीतिर आयो भएन होला दाइ।
ग्यास बनायो रुके रुबल।
बलेको लागि मार्नु लाग्यो।
सो गाइज, अब हामी चाहिँ घर आइसकेका छौँ। अब आएर बसिरहेका छौँ। अब सायद केही पनि खाँदिनौँ होला कि चाउचाउ खान्छौँ कि थाहा छैन, चाउचाउ बनाएर खान्छौँ होला। त्यही हो साथीहरू। अब आज मैले उहाँ हस्पिटलको भिडियोहरू धेरै अब लिनै पाइनँ, लिइनँ पनि। सो किनभने हस्पिटलमा अब धेरै उयो हुन्छ, सो लिन मन लागेन। धेरैजना आउनुभएको रहेछ भेट्नलाई। सो उहाँ कसैको पनि भिडियो लिइनँ हस्पिटलमा। सो उहाँ ठिक हुनुहुन्छ अब चाहिँ बोजू होइन। त्यही भएर अनि आज हामी उता कोटेश्वर भन्दा पनि काँडाघारी पनि गएको थियौँ। काँडाघारीको चाहिँ एक दुईवटा मात्रै भिडियो लिएँ मैले, जो लिनु मिल्ने भिडियोहरू चाहिँ लिएँ। अनि फेरि खासै अब उहाँ पनि रूपा मम्मी बिमारी हुनुभएको कारणले गर्दाखेरि अब झिझटो पाहुनाहरू धेरै आउनुहुन्छ नि त, अनि उहाँहरूको चाहिँ कसैको पनि मैले भिडियो लिइनँ। सो गाइज, यस्तै छ आजको भिडियो, थोरै छोटो मिठो हुनेछ। अनि हाम्रो बाबाजीले बनाउनु भएको, बाबाजीले रुकेश मिलेर बनाउनु हुँदैछ टी टेबल, त्यसको तपाईँहरूलाई म थोरै त्यहाँ भिडियो राखिदिनेछु। तर अहिले चाहिँ बनाइसक्नु भएको छैन, त्यसको फिनिसिङ चाहिँ पछि हुन्छ। सो पछि भएको बेलामा देखाउने नै छु भन्दै साथीहरू, मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् भन्दै साथीहरूसँग आजको दिनको लागि चाहिँ म बिदा माग्नु पर्ने हुन्छ। सो म बिदा माग्छु। फेरि फेरि नयाँ नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाको साथ म सन्ध्या मुकारुङ राई हजुरहरूबाट बिदा माग्न चाहन्छु। Tata, bye bye, good night, सेवा।